नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा टाइम म्यागजिनको 2025मा उत्कृष्ट 100 तस्बिरमा नेपालका दुई तस्बिर, व्हाइट हाउस नजिकै आतंकवादी हमला, अफगानीहरूका लागि आप्रवासन प्रक्रिया रोक, अस्ट्रेलियामा शार्कको आक्रमणबाट महिलाको मृत्यु, जकार्ता विश्वको सबैभन्दा घना सहर, रुसको डरले फ्रान्समा सेना बढाइने तयारी, चीनमा गगनचुम्बी आवासीय भवनहरूमा विभत्स आगलागी र रेल दुर्घटनामा परी दर्जनौंको ज्यान गएको खबर पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। दक्षिण अफ्रिकासँग ट्रम्प रुष्ट, अर्को वर्ष हुने G20 शिखर सम्मेलनका लागि निमन्त्रणा नपठाउने, आर्थिक सहायतामा समेत रोक, व्हाइट हाउस नजिकै गोलीबारीपछि अमेरिकाद्वारा अफगानी नागरिकका लागि आप्रवासन प्रक्रियामा रोक। रुसबाट बढ्दो सुरक्षा जोखिम र युरोपमा नयाँ द्वन्द्व भड्किन सक्ने चिन्ताबीच राष्ट्रपति म्याक्रोनले फ्रान्समा स्वैच्छिक सैन्य सेवा पुनर्स्थापना गर्ने घोषणा गर्दै इटालीमा नारी हत्यालाई जघन्य अपराध बनाउने विधेयक पारित। रेलले ठक्कर दिँदा चीनमा 11 जनाको मृत्यु, हङकङमा आगलागीमा परेर मृत्यु हुनेको संख्या 44 पुग्यो, 279 जना अझै बेपत्ता। चीनले मानव जस्ता रोबोटहरू सीमा चौकीहरूमा तैनात गर्दै। र शेख हसिनाको सुपुर्दगी मागबारे विचार भइरहेको भारतको प्रतिक्रिया। पाकिस्तानमा फेरि आतंकवादी हमला, ठूलो संख्यामा सुरक्षाकर्मी र नागरिकको मृत्यु। भ्रष्टाचार मुद्दामा पेरुका पूर्व राष्ट्रपति भिजकारालाई 14 वर्ष जेल सजाय। वर्ल्ड न्युज अब विस्तारमा। प्रतिष्ठित टाइम म्यागजिनले सन् 2025 का उत्कृष्ट 100 तस्बिर सार्वजनिक गरेको छ। Times Top 100 Photos of 2025 शीर्षकको वर्षका उत्कृष्ट फोटोको सूचीमा नेपालका दुई तस्बिर समेत समावेश छन्। गत भदौ 23 गतेको जेनजी आन्दोलनको भोलिपल्ट भदौ 24 गते नेपालको प्रमुख प्रशासनिक भवन सिंहदरबार जल्दै गरेको एएफपीका लागि प्रवीण राणा भट्टले खिचेको तस्बिर र एपीका लागि कुङ्गा शेर्पाले खिचेको सगरमाथामा आरोहीहरूको भिडको तस्बिर टाइम म्यागजिनको वर्ष 2025 का 100 उत्कृष्ट तस्बिरमा अटाएका हुन्। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा बुधबार एक जाँच चौकीमा आतंकवादीले भीषण हमला गरेका छन्। उक्त आक्रमणमा 3 सुरक्षाकर्मीको मृत्यु पुष्टि भएको छ। यो हमला पाकिस्तानको खैबर पख्तुनख्वाको हङ्गु जिल्ला स्थित काजी तालाब प्रहरी जाँच चौकीमा भएको जनाइएको छ। आतंकवादीले नजिकैको पहाडबाट जाँच चौकीमा तैनात सुरक्षाकर्मीमाथि गोलाबारी गरेका थिए। प्रहरीले तत्कालै जवाफी कारवाही गरेको थियो। त्यसपछि भीषण गोलाबारी सुरु भएको थियो। आक्रमणकारीको खोजीका निम्ति सम्बन्धित क्षेत्रमा थप प्रहरी बल तैनात गरिएको छ। त्यहाँका मुख्यमन्त्री सोहेल अफरिदीले हमलाको कडा निन्दा गर्दै विलम्ब नगरी घटनास्थलमा थप सुरक्षा बल पठाउने आदेश दिएका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को वर्ष अमेरिकाको मायामीमा हुने G20 शिखर सम्मेलनमा भाग लिन दक्षिण अफ्रिकालाई निमन्त्रणा नपठाउने बताएका छन्। साथै उनले यो वर्षको बैठकमा अमेरिकी प्रतिनिधिलाई गरिएको व्यवहारका कारण दक्षिण अफ्रिकालाई दिइने सबै भुक्तानी र सहायता रोक्ने पनि बताए। हालै दक्षिण अफ्रिकामा भएको G20 शिखर सम्मेलनमा ट्रम्पले अमेरिकी प्रतिनिधि मण्डल पठाएका थिएनन्। ट्रम्पले दक्षिण अफ्रिकामा गोरा नागरिकमाथि हिंसात्मक दमन भइरहेको आरोप लगाएका छन्, तर दक्षिण अफ्रिकाले यो आरोपलाई निराधार भनेको छ। G20को समापन समारोहमा सहभागी भएका अमेरिकी दूतावासका वरिष्ठ प्रतिनिधिलाई G20को अध्यक्षता सुम्पिन इन्कार गरिएको समेत ट्रम्पले आरोप लगाएका छन्। रुसबाट बढ्दो सुरक्षा जोखिम र युरोपमा नयाँ द्वन्द्व भड्किन सक्ने चिन्ताबीच फ्रान्सले स्वैच्छिक आधारमा सैन्य सेवा पुनर्स्थापना गर्ने निर्णय गरेको राष्ट्रपति इमानुएल म्याक्रोनले बिहिबार घोषणा गरेका छन्। करिब 3 दशक अघिको अनिवार्य भर्ना अन्त्यपछि पहिलो पटक फ्रान्सले यस्तो कदम चाल्न लागेको हो। दक्षिणपूर्वी एल्प्स क्षेत्रमा तैनात पैदल सेना ब्रिगेडको भ्रमणपछि निर्धारित 1000 GMT को सम्बोधनमा राष्ट्रपति म्याक्रोनले राष्ट्रिय सेवालाई नयाँ रूप दिने योजनाबारे आधिकारिक रूपमा विवरण सार्वजनिक गर्ने उनी बताउँछन्। युक्रेनमाथि रुसले पूर्ण आक्रमण सुरु गरेको 3.5 वर्षपछि आएको यस घोषणाले फ्रान्स र युरोपका अन्य मुलुकहरूबीच सुरक्षा सतर्कता झनै बढाएको छ। फ्रान्सका सशस्त्र बलका प्रमुख जनरल फेबियन म्यान्डनले हालै फ्रान्स आफ्ना छोराछोरीहरू गुमाउन तयार हुनुपर्छ भन्ने चेतावनी दिँदै रुस सन् 2030 सम्ममा प्रत्यक्ष टकरावका लागि तयार हुँदैछ भनेपछि घरेलु बहस तीव्र बनेको थियो। राष्ट्रपति म्याक्रोनले भने जनरलका अभिव्यक्तिले युवाहरूलाई अग्रपंक्तिमा पठाइने हो कि भन्ने भ्रम सिर्जना गरेको भन्दै त्यस्तो धारणा पूर्णत गलत भएको दोहोर्याए। राष्ट्रपतिको कार्यालयका एक अधिकारीका अनुसार नयाँ सेवा पूर्णत स्वैच्छिक हुनेछ। पहिलो वर्ष 2000 देखि 3000 युवालाई तालिम दिने योजना छ भने आगामी वर्षहरूमा वार्षिक 50,000 जनासम्म विस्तार गर्ने लक्ष्य राखिएको छ। बजेटीय सीमितताका कारण कार्यक्रम चरणबद्ध रूपमा अघि बढाइने उनले बताए। युरोपभरि सैन्य सेवाको अभ्यास असमान रहे पनि लाटभिया, लिथुआनिया र डेनमार्क जस्ता देशहरूले हालै सैन्य तयारी कडा पारेका छन्। फ्रान्समा भने अनिवार्य भर्ना पुनः लागू गर्ने कुनै योजना यो समयमा नरहेको पुष्टि गरिएको छ। सन् 1997मा तत्कालीन राष्ट्रपति ज्याक सिराकले अनिवार्य भर्ना समाप्त गरेका थिए।
फ्रान्सेली सेनामा हाल करिब 2 लाख सक्रिय सैनिक र 47,000 रिजर्भिस्ट छन्। सन् 2030 सम्ममा यो संख्या क्रमशः 2,10,000 र 80,000 पुर्याउने लक्ष्य छ। अधिकारीहरूको भनाइमा स्वैच्छिक सैन्य सेवा नयाँ सैनिक उत्पादन मात्र नभई आवश्यकता परेमा बोलाइने योग्य ठूलो रिजर्भ बल तयार गर्ने उपाय पनि हो। अब अस्ट्रेलियाको खबर। न्यू साउथ वेल्स राज्यको दुर्गम समुद्री तटमा पौडी खेल्ने क्रममा सार्कको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। अर्का एक पुरुष गम्भीर घाइते भएका छन्। 20 वर्षकी महिलाको घटनास्थलमा मृत्यु भएको छ भने सोही उमेरका पुरुषलाई गम्भीर अवस्थामा अस्पताल लगिएको प्रहरीले बताएको छ। स्थानीय समयअनुसार बिहिबार बिहानै सिडनीबाट 300 किलोमिटर उत्तरमा रहेको क्राउडी बे राष्ट्रिय निकुञ्जको काइलिज तटमा प्यारामेडिक्सलाई बोलाइएको थियो। आक्रमण गर्ने शार्क ठूलो किसिमको बुल शार्क हुन सक्ने बताइएको छ। बुल शार्क ताजा पानी र नुनिलो पानी दुवै ठाउँमा भेटिन्छन्। यी शार्क मान्छेका लागि घातक हुने जनाइएको छ। यो शार्क तेस्रो सबैभन्दा घातक प्रजाति भएको इन्टरनेसनल शार्क एट्याक फाइलले देखाएको छ। उक्त घटनासँगै अहिलेका लागि सो समुद्री तट सर्वसाधारणका लागि बन्द गरिएको छ। त्यस आसपासको तट पनि अर्को 24 घण्टाका लागि बन्द गरिएको र सो क्षेत्रमा ड्रोनबाट निगरानी गरिने Surf Life Saving New South वेल्सले जनाएको छ। अस्ट्रेलियामा शार्कको यो पाँचौं घातक आक्रमण हो। वासिङटन डीसीमा रहेको व्हाइट हाउस नजिकै एक अफगानी अमेरिकी व्यक्तिले दुई राष्ट्रिय गार्डहरूमाथि गोली चलाएको घटनापछि संयुक्त राज्य अमेरिकाले अफगानी नागरिकहरूको लागि सबै आप्रवासन प्रक्रियाहरू तुरुन्तै स्थगित गरेको छ। दुवै सैनिकहरू गम्भीर अवस्थामा अस्पतालमा भर्ना छन्। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले एक्समा भनेको छ कि अफगानी नागरिकहरूबाट प्राप्त सबै आप्रवासन अनुरोधहरू अब अनिश्चितकालका लागि स्थगित गरिएको छ। एजेन्सीले सुरक्षा जाँच र प्रत्यक्ष प्रणालीहरूको पुनः समीक्षा गरिने बताएको छ। यो समीक्षा पूरा नभएसम्म कुनै पनि अफगानी नागरिकले आप्रवासन प्रक्रिया अगाडि बढाउन सक्ने छैनन्। आप्रवासन सेवाले आफ्नो विज्ञप्तिमा स्पष्ट रूपमा भनेको छ कि अमेरिकी जनताको सुरक्षा सबैभन्दा ठूलो प्राथमिकता हो, त्यसैले यो कदम चाल्नु आवश्यक थियो। अमेरिकी सेना अफगानिस्तानबाट फिर्ता भएको केही समयपछि 2021मा अमेरिका आएका रहमानुल्लाह लक्कनवाल नामका एक अफगानी नागरिकले गरेको आक्रमणपछि यो निर्णय आएको हो। त्यसपछि अपरेसन एलाइज welcome अन्तर्गत धेरै अफगानीहरूलाई अमेरिकामा पुनर्वास गरियो। यो घटनाले त्यो कार्यक्रम र सम्पूर्ण सुरक्षा प्रक्रियामाथि प्रश्न उठाएको छ। यस समयमा आप्रवासन सेवाले अध्यागमन प्रक्रिया कहिलेबाट पुनः सुरु हुन्छ भनेर स्पष्ट पारेको छैन। अब अनुसन्धान कहाँ कमजोर भयो भनेर पहिचान गर्ने र भविष्यमा यस्तै घटनाहरू कसरी रोक्ने भन्ने कुरामा ध्यान केन्द्रित गरिएको छ। यता चीनमा रेलको ठक्करले 11 जनाको मृत्यु भएको छ। चीनको दक्षिणी प्रान्त युनानमा बिहिबार लोयाङ टाउन रेलवे स्टेशनभित्र रेलको भूकम्पीय उपकरण परीक्षण भइरहेको समयमा सो दुर्घटना भएको हो। रेलले रेलवेमा काम गरिरहेका कामदारहरूको समूहलाई ठक्कर दिँदा 11 जनाको मृत्यु भएको बताइएको छ। अरू 2 जना घाइते भएका छन्। यस्तै हङकङमा बुधबार राति अपार्टमेन्ट ब्लक्समा भएको आगलागीमा परेर 44 जनाको मृत्यु भएको छ। अधिकारीहरूले पत्रकार सम्मेलनमा यो जानकारी दिएका हुन्। 40 जनाको घटनास्थलमा र 4 जनाको अस्पतालमा मृत्यु भएको बताइएको छ। अन्य 45 जनाको अवस्था निकै गम्भीर रहेको छ। अझै पनि 279 जना बेपत्ता छन्। अग्नि नियन्त्रकहरूले 8 मध्ये 4वटा भवनको आगो निभाउन सकेका छन्। आगलागी पुरै नियन्त्रण गर्न पुरै दिन लाग्ने बताइएको छ। अपार्टमेन्ट ब्लक्समा आगलागीपछि निर्माण कम्पनीका कार्यकारीहरूलाई पक्राउ गरिएको छ। कम्पनीका दुई निर्देशक र परामर्शदातालाई प्रहरीले घोर लापरवाहीको आरोपमा समातेको हो। आगलागी सुरु हुँदा अपार्टमेन्ट ब्लक्समा व्यापक मर्मत सम्भारको काम चलिरहेको थियो। आगलागी भएको भवनहरू नजिकैका 13वटा विद्यालय बिहिबार बन्द गरिएको छ। यता बंगलादेशको राजधानी ढाकामा पनि भीषण आगलागी भएको छ। ढाका स्थित भीडभाडपूर्ण कोरेल झुप्पडपट्टीमा मंगलबार साँझ लागेको भीषण आगलागीले करिब 1500 झुपडी जलेर वा क्षतिग्रस्त भएसँगै हजारौं बासिन्दा घरबारविहीन भएको अधिकारीहरूले बताएका छन्। आगलागीबाट कुनै मानवीय क्षति भएको खबर प्राप्त भएको छैन। अग्निशमन सेवा तथा नागरिक सुरक्षा विभागका ड्युटी अफिसर रशिद बिन खालिदका अनुसार आगो लागेपछि 16 घण्टापछि मात्र पूर्ण रूपमा नियन्त्रणमा ल्याइयो। अग्निशमन सेवाका निर्देशक लेफ्टिनेन्ट कर्नल मोहम्मद ताजुल इस्लाम चौधरीले आगोले विस्तृत क्षेत्रलाई प्रभाव पारेको र पीडितको संख्या अत्यधिक रहेको बताए। करिब 65 हेक्टरमा फैलिएको कोरेल झुपडीपट्टीमा करिब 60,000 परिवार बसोबास गर्छन्, जसमा जलवायु प्रभावित शरणार्थीहरूको संख्या उल्लेखनीय छ। ढाकाका उच्चस्तरीय गुलशन र बनानी जस्ता अभिजात आवासीय क्षेत्रसँगै जोडिएको यो झुप्पडपट्टी बस्ती अग्ला अपार्टमेन्ट र कार्यालय भवनहरूले घेरिएको छ। आगलागी रातभर फैलिँदा क्षेत्रमा बाक्लो धुवाको बादल देखिएको थियो।
बुधबार बिहान बासिन्दाहरू आफ्ना घरका भग्नावशेषबीच डुल्दै जले नजलेका केही सामान खोज्दै व्यस्त देखिन्थे। अग्नि नियन्त्रकहरूले साँगुरा गल्ली र अव्यवस्थित संरचनाका कारण घटनास्थलसम्म पुग्न निकै कठिनाई भएको बताए। सन् 2024मा 1 करोड 20 लाख जनसंख्या नाघिसकेको ढाका सयौं झुपडी बस्तीहरूको प्रमुख आश्रयस्थल बनेको छ। ग्रामीण बंगलादेशमा गरिबी, रोजगारीको अभाव तथा जलवायु प्रेरित प्रकोपले पीडितहरूलाई सहरका यस्ता भीडभाड र जोखिमपूर्ण बस्तीहरूमा बसाई सर्न बाध्य बनाउने गरेको छ, जहाँ उनीहरूले दैनिक श्रमिक, रिक्सा चालक, घरेलु कामदार र सरसफाई कर्मचारीका रूपमा गुजारा चलाउँदै आएका छन्। अधिकारीहरूले प्रभावित बासिन्दाको उद्धार, राहत र पुनर्वासमा चाँडो व्यवस्था मिलाउने आश्वासन दिएका छन्। अब भारतको खबर। भारतले बुधबार बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको सुपुर्दगीका लागि गरिएको अनुरोधमा जवाफ दिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले साप्ताहिक प्रेस ब्रिफिङमा भने, हो, हामीले अनुरोध प्राप्त गरेका छौं, यसबारे विचार भइरहेको छ। उनले भारतले चालिरहेको न्यायिक र आन्तरिक कानूनी प्रक्रियाका आधारमा बंगलादेशका जनताको सर्वोत्तम हित सुनिश्चित गर्न प्रतिबद्ध रहेको बताए। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले मानवता विरुद्धको अपराधका लागि शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाएको छ। यस मुद्दाको सुनवाई हसिनाको अनुपस्थितिमा भएको थियो, किनकि उनी बंगलादेश छाडेदेखि भारतमा छिन्। बंगलादेशको अन्तरिम सरकारले भारतलाई शेख हसिनालाई सुपुर्दगी गर्न अनुरोध गरेको छ। चीनले आफ्नो सीमा क्षेत्रमा मानव जस्ता देखिने रोबोटहरू तैनात गर्ने भएको छ। यी रोबोटहरूले यात्रुहरूलाई मार्गदर्शन गर्ने र भिड नियन्त्रण गर्नेछन्। सेन्जेन स्थित युबीटेक रोबोटिक्स कम्पनीले यसको परीक्षणात्मक परियोजनाका लागि करोडौं डलर प्राप्त गरेको बताएको छ। चीनको भियतनाम सीमामा रहेको ह्युमनोइड रोबोटिक्स परीक्षण केन्द्रले उक्त कम्पनीलाई 37 मिलियन डलरको सम्झौता गरेको छ। यो परियोजनामा युबिटी टेक कम्पनीको वाकर S2 robot प्रमुख रूपमा प्रयोग गरिने बताइएको छ। यी रोबोटहरूले सीमा व्यवस्थापन, सामान ढुवानी र कारखानाहरूमा गस्ती गर्ने कार्यमा सहयोग गर्नेछन्। युबिटेक कम्पनीले डिसेम्बर महिनादेखि नै यी रोबोटहरूको वितरण सुरु गर्ने बताएको छ। यी रोबोटहरूले आफ्नै ब्याट्री आफै बदल्न सक्नेछन्, तर यो रोबोटहरू कृत्रिम बुद्धिमत्ताद्वारा सञ्चालित हुने वा रिमोट कन्ट्रोलबाट नियन्त्रित हुने भन्ने बारे स्पष्ट जानकारी दिएको छैन। चीन सरकारले घरेलु कम्पनीहरूलाई मानव जस्ता देखिने रोबोटहरू विकास गर्न प्रोत्साहन गरिरहेको छ। चीनले विश्वको रोबोट उद्योगमा प्रमुख खेलाडी बन्न सक्ने अपेक्षा गरिएको छ। वर्ल्ड न्युजमा अब इन्डोनेसियामा आएको बाढीको खबर। इन्डोनेसियाको उत्तरी सुमात्रा प्रान्तका 7 क्षेत्र र सहरहरूमा बाढी र पहिरोमा 13 जनाको मृत्यु भएको प्रान्तीय विपद व्यवस्थापन निकायले जनाएको छ। उत्तरी सुमात्राका आपतकालीन व्यवस्थापन उपकरण र रसद प्रमुख बाहुयनी पन्कासिलावातीले दक्षिण तपानुली रिजेन्सीमा 9 जना र मध्य तपानुली रिजेन्सीमा 4 जनाको मृत्यु भएको बताएका छन्। नोभेम्बर 22 देखि 25 सम्म निरन्तर भारी वर्षाका कारण नदीहरू ओभरफ्लो भए, जसले गर्दा मध्य तपानुली, सिबोल्गा, मन्डेलिङ, नताल, दक्षिण तपानुली, उत्तरी तपानुली, दक्षिण नियास र पडाङ सिदिम्पुआनमा बाढी र पहिरो गएको थियो। अधिकारीहरूका अनुसार मध्य तपानुलीमा तथ्याङ्क संकलन जारी रहँदा दक्षिण तपानुलीमा 37 जना घाइते भएका छन्, 3 जना बेपत्ता छन्। प्रकोपले सयौं घर, विद्यालय र सार्वजनिक सुविधाहरूलाई पनि क्षति पुर्याएको छ। हजारौं बासिन्दाहरूलाई प्रभावित क्षेत्रहरूमा स्थानान्तरण गर्न बाध्य पारेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। अब लागौं इटालीतर्फ। इटालीको संसदले फेमिसाइड अर्थात् नारी हत्यालाई जघन्य अपराध बनाउने विधेयक पारित गरेको छ। यस विधेयकमा महिला हत्याको घटनामा आजीवन कारावासको प्रावधान राखिएको बीबीसीले जनाएको छ। यो विधेयक नोभेम्बर 25मा पारित भएको थियो। यस दिन महिला विरुद्धको हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाइन्छ। दिवसकै दिन विधेयक पारित हुनुलाई प्रतीकात्मक कदमका रूपमा पनि हेरिएको छ। इटालीमा नारी हत्या विरुद्ध कानून बनाउने बारेमा छलफल हुँदै आएको थियो, तर 2 वर्ष अघि भएको एक हत्याले सरकारलाई यस दिशामा छिटो निर्णय लिन बाध्य बनायो। सन् 2023 को नोभेम्बर अन्त्यतिर 22 वर्षीय जुलियालाई उनका पूर्व प्रेमी फिलिपो टुरेटाले छुरा प्रहार गरी हत्या गरेर तालको किनारमा फ्याँकिदिएका थिए। यो घटनाले सरकारमाथि दबाव बढेको थियो। अहिले नयाँ विधेयक पारित भएसँगै इटाली नारी हत्यालाई छुट्टै अपराधको श्रेणीमा राख्ने देशहरूको समूहमा सामेल भएको छ। भ्रष्टाचार मुद्दामा पेरुका पूर्व राष्ट्रपति मार्टिन भिस्कारालाई 14 वर्ष जेल सजायको फैसला भएको छ। भिस्कारालाई राष्ट्रपति बन्नु अगाडिकै भ्रष्टाचार मुद्दामा 14 वर्षको सजाय सुनाएको हो। सन् 2011 देखि 2014 सम्म दक्षिणी क्षेत्र मोकीगुआका गभर्नर रहँदा उनले सार्वजनिक निर्माण ठेक्काका लागि निर्माण कम्पनीहरूबाट करिब 6,76,000 अमेरिकी डलर बराबरको घुस लिएको अदालतको ठहर छ। यो फैसलासँगै भ्रष्टाचार अभियोगमा जेल जाने पेरुका पूर्व नेताहरूको सूची थप लामो बनेको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था।
रोइटर्सले जनाएको छ। गत अक्टोबरबाट सुरु भएको मुद्दाको सुनवाईभर भिस्काराले आफ्ना माथि लगाइएका अभियोग अस्वीकार गर्दै आफू राजनैतिक प्रतिशोधको शिकार भएको दावी गर्दै आएका थिए। उनी सन् 2018मा आफ्नो पूर्ववर्तीकै राजीनामापछि राष्ट्रपति बनेका थिए। भ्रष्टाचार अनुसन्धानकै बीच सन् 2020मा संसदबाट पदच्युत भएका थिए। सजाय सुनाइएपछि सामाजिक सञ्जाल एक्समा प्रतिक्रिया दिँदै उनले यो न्याय होइन बदला हो भनेका छन्। यसैबीच उनका दाजु मारियो भिस्काराले सन् 2026 को अप्रिलमा हुने राष्ट्रपति निर्वाचनमा पेरु फर्स्ट पार्टीबाट उम्मेदवारी दिने तयारी गरिरहेका छन्। भिस्कारा सोही पार्टीका प्रमुख सल्लाहकार पनि हुन्। अब जाँदा जाँदै जाकार्ता विश्वकै ठूलो सहर भएको खबर। संयुक्त राष्ट्रसंघको एक नयाँ रिपोर्टले इन्डोनेसियाको राजधानी जाकार्तालाई विश्वको सबैभन्दा धेरै मानिस बसोबास गर्ने सहर भएको पाएको छ। रिपोर्टमा जाकार्तामा 4 करोड 19 लाख मानिस बसोबास गर्ने उल्लेख छ। विश्वको सबैभन्दा घना सहर जाकार्ताको आफ्नै समस्या छ। बढ्दो उष्णताका कारण हिउँ पग्लिने क्रम बढेर समुद्री सतह बढ्दै जाँदा सन् 2050 सम्ममा यो सहरको एक चौथाइ भाग पानीमुनि हुन सक्ने प्रक्षेपण छ। संयुक्त राष्ट्रसंघको अनुमान अनुसार यो वर्षमा सहरको जनसंख्या घटेर 1 करोड हुनेछ। समस्या यति गम्भीर छ कि इन्डोनेसियाको सरकारले बोर्नियो टापुको अवस्थित पूर्वी कालीमन्तान प्रान्तमा नुसन्तारामा राजधानी सहर निर्माण गरिरहेको छ। जाकार्तापछि दोस्रो स्थानमा बंगलादेशको राजधानी ढाका छ, जहाँ 3 करोड 66 लाख मानिस बसोबास गर्ने रिपोर्टले बताएको छ। अहिलेकै दरमा जनसंख्या बढे सन् 2050 सम्ममा ढाका विश्वको सबैभन्दा ठूलो सहर बन्ने राष्ट्र संघको अनुमान छ। ढाकापछि टोकियो तेस्रो स्थानमा देखिएको छ। संयुक्त राष्ट्रसंघले सन् 2000मा पहिलो पटक टोकियोलाई विश्वको सबैभन्दा धेरै मानिस बसोबास गर्ने सहर घोषित गरेको थियो। त्यस यता निरन्तर टोकियो शीर्ष स्थानमा रहेको थियो, तर अहिले 25 वर्षपछि सहर तेस्रो स्थानमा धकेलिएको छ। केही वर्षदेखि तुलनात्मक रूपमा स्थिर जनसंख्या रहेको टोकियोमा हाल 3 करोड 34 लाख मानिस बसोबास गर्छन्। संयुक्त राष्ट्रसंघीय आर्थिक तथा सामाजिक मामिला विभागले प्रकाशित गरेको विश्व सहरीकरण प्रक्षेपण 2025 प्रतिवेदनले यी तथ्याङ्क उजागर गरेको हो। प्रतिवेदनले हाल विश्वमा 1 करोड भन्दा बढी मानिसको बसोबास भएको सहरी क्षेत्र मेगा सिटीको संख्या 33 पुगेको देखाएको छ, जुन सन् 1975मा 8 मात्र थियो। विश्वका 33 मेगा सिटी मध्ये 19वटा एसियामा छन्। त्यस्तै शीर्ष 10मा एक बाहेक सबै 9 मेगा सिटी पनि यही महादेशमा रहेको प्रतिवेदनले बताएको छ। जाकार्ता, ढाका र टोकियो बाहेक शीर्ष 10मा रहेका अन्य एसियाली सहरमा भारतको राजधानी नयाँ दिल्ली 3 करोड बढी जनसंख्या, चीनको आर्थिक केन्द्र सांघाई 2 करोड 96 लाख जनसंख्या, चीनकै ग्वाङझाउ 2 करोड 76 लाख, फिलिपिन्सको राजधानी मनिला 2 करोड 47 लाख, भारतको कोलकाता 2 करोड 25 लाख र दक्षिण कोरियाको राजधानी सियोल 2 करोड 25 लाख रहेका छन्। संयुक्त राष्ट्रसंघका अनुसार चौथो स्थानमा रहेको इजिप्टको राजधानी कायरो 3 करोड 20 लाख भन्दा बढी जनसंख्याका साथ शीर्ष 10मा रहेको एकमात्र एसिया बाहिरको सहर हो। उता ब्राजिलको आर्थिक केन्द्र साओ पाउलो 1 करोड 89 लाख जनसंख्यासहित उत्तर तथा दक्षिण अमेरिकी महादेश मध्येको सबैभन्दा बढी जनसंख्या भएको ठूलो सहर भएको प्रतिवेदनमा उल्लेख छ। उता नाइजेरियाको राजधानी लागोसको जनसंख्या पनि द्रुतगतिमा बढ्दै जाँदा यो उपसहरा अफ्रिकी क्षेत्रको सबैभन्दा ठूलो सहर बनेको छ। नयाँ प्रतिवेदनका लागि संयुक्त राष्ट्रसंघले सहरीकरणको नयाँ मापन अवलम्बन गरेको बताएको छ। विशेषतः देशअनुसार सहरीकरणको परिभाषा अलग अलग भएको कुरालाई ख्याल गर्दै संयुक्त राष्ट्रसंघले एकरूपता ल्याउन यो कदम आवश्यक भएको तर्क गरेको छ। जस्तो संघको नयाँ मापनले दुई सहरको बसोबास क्षेत्र फैलिँदै गएर एकअर्कामा जोडिएको अवस्थामा तिनलाई फरक नमानी एउटै सहर मानेको छ। त्यस्तै नयाँ संघले सहरलाई प्रति वर्ग किलोमिटर कम्तीमा 1500 बासिन्दाको घनत्व भएको र कम्तीमा 50,000 भन्दा बढी जनसंख्या भएको क्षेत्रका रूपमा परिभाषित गरेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।